Hello and good morning guys, welcome back to my YouTube channel Sipan Music and Vlog. अनि आज चाहिँ म घर जाँदैछु हाम्रो रानी बाइकबाट। अब let's so आज चाहिँ म सर्ट भिडियोहरू बनाउँछु बाटोको, अनि सी you there. ल है गाइज, यहाँ चाहिँ बाटो भत्केर अवरोध रहेछ। यता ट्राफिक बस्नुपर्ने नि, यहाँ चाहिँ कन्ट्रोल गर्थ्यो होला नि त। ओए हानी मार्छ कि क्या हो? यो चाहिँ के भन्छ, भकुन्डे बेसी यता भत्केको बाटोको अपडेट है गाइज। आज त यो गाडीले चाहिँ लास्टै ऱ्याक गऱ्यो यार। दाइ अलिक नलानु न छेउमा, भरे ब्रेक आउँछ क्या। सो यहाँ चाहिँ बाटो भत्केको रहेछ अनि अवरोध भइरहेछ, सबलाई जाम गरायो यार यो गाडीले त। जाउँ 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 सरहरू बिस्तारै जाउँ। सो गाइज हामी चाहिँ अब निस्किसकेको छौँ भर्खर जामको फसादबाट मुक्त। ओ my God, कहाँ हात मिलाएर बसिरहेको छ हौ केटाहरू। अगाडि गाडी छ, म्या कहाँ हात मिलाएर बसिरहेको, यत्रो सयौँ हजारौँ गाडी पछाडि छ यार। यो गाडीले चाहिँ साइडै दिएन यार। यस्तो हो नि त। सो हामी चाहिँ अब फेरि जाम छ यार, कस्तो हेभी जाम। दसैँमा घर जानेहरूको चाप सँगसँगै बाइकहरूको लस्कर। हो केटाहरू, के हो रकेट हान्छ त हौ केटाहरूले त। एउटा गाडी रहेछ, छिराउनु न, परबाट छिराउनु त भित्र।
बाइक सबैजना अगाडि दौडिनु पर्छ, एकछिन यतै बसाउँदा त्यो गाडी आउँछ।
उता छिरौँ न सबै त्यहाँ खाजा खाएर जाने ठाउँ रहेछ।
यो चाहिँ भकुन्डे बस्ती यता त्यस्तै हुन्छ क्या जङ्गलमा, ट्राफिक पनि हुँदैन अनि आफ्नो आफ्नो मन परी हुँदैन।
हर हर महादेव।
आऊ आऊ आऊ। भकुन्डे बेसीको टक्क पुलको अवरोधले गर्दाखेरि बाइकहरू चाहिँ एकदम जाम भएको अरे। सो हामी चाहिँ अब यो जाम कटेपछि चाहिँ अलिक सहज हुन्छ होला। अघिको गुरुजीले भनेको उता नै धेरै जाम छ, 3 घन्टा बसेर आएको भन्दै थियो। जाउँ राइडर। ल अब हामी चाहिँ लाग्छ। ल गाइस, सी you there. ल धन्यवाद सर। अङ्कल बिस्तारै, जाम बढ्छ नि फेरि, 4 लाइन छिरायो भने त परैसम्म जाम रहेछ है। यस्तो गाडीले चाहिँ पेल्छ क्या पछाडि, ब्रेक सर्दैन नि त। याङ्गो यहाँ आइपुगेको, सिन्धुलीको बुक थियो कि क्या हो? नेपालको बाटोको हालत गाह्रो छ नि, यस्तै छ। ल आम्बो, रात पर्यो रात पर्यो रात पर्यो। आम्बो आम्बो के को धुलो यार, देख्नु हुँदैछ? खाल्डोमा छिर्छ है, बिस्तारै गर्नु। जबरजस्ती गऱ्यो भने हामीलाई ढिलो हुन्छ क्या, आफ्नो आफ्नो लेनमा हिँड्नुपर्छ क्या। बेलरे केटाहरू तोप छ, केही देखिनँ त यार मैले त, त्यो डरलाग्दो जाम भएको यार। खाली आउँदो रहेछ है उताबाट त सबै। हे गाइज, यो चाहिँ हाम्रो के अरे खुर्कोट आउने ठाउँको टक्क बाटोको अवस्था है। बाहिरको बाटोमा धुलो उडाउँदै भनेको त यो पो रहेछ त यार, यो किन लेख्यो भनेको त पहिला पिचमा हुँदा यस्तै थियो होला यार। यस नियन्त्रण गर्दैछ। फर्स्ट बेस्ट जामै जाम। ल गाइज, अब चाहिँ हामी यो लास्ट जाम हो कि क्या हो दाइ, यो रात मात्रै नकटिन्जेल त जामै जाम यहाँ। अलिक यता लग्नु। लास्ट 1 लाखवटै छ होला हौ। काँटी चाहिँ कहाँबाट ल्याउँछौ? यहाँ 1000 रुपियाँ राखेको त कहाँ हो खाने? सबभन्दा छेउमा राख्यो होला क्या कुन चाहिँले। ल धरान 26 52 गाईघाट मिल्छ है, अझै यतै पो रहेछ है। ल गाइस, हामी चाहिँ कटारीबाट अब लाग्यो है। सानो छ कटारी कति है गाइस।
अलिक गरमै रहेछ। गाई र बाछा गाईघाट। सो यहाँबाट चाहिँ अब धरान मात्र 74 किलोमिटर छ है। ठुलै पो रहेछ है बजार। बेल्टार 24 किलोमिटर। दसैँको चलपल एकदम बा, दसैँ त दसैँ हो। सो हामी चाहिँ गाईघाट पुग्ने है अब। 3 पो बज्न लागेछ त है। अब 1 घन्टामा पुगिन्छ। सो हेलो गाइज, अब हामी चाहिँ पेडा लगेर जान्छौँ है यहाँबाट। हाम्रो बाजे पेडा बनाउँदैछ सरकारहरूले है। अनि आए पेडा लगेर जाने हो अब गाइज। कितना है पेडा किलो का? 900 लाने।
एउटा लानु पर्ला।
सो गाइज हामी चाहिँ पेडा लिन आँटेछौँ। कति गर्मी भयो यार,
पेय पदार्थ छैन पल्लोमा छ,
हाफबाट पाउँदैन।
पल्लोमा पाउँछ। हाफ पाउँछ?
दाइले चाहिँ पेडा किन्नु हुँदैछ।
हाफ हाफ हाल्नु न प्याकिङ।
सो गाइज हामी चाहिँ अब खाजा खान गइरहेछौँ। अनि एकदम यहाँ चाहिँ दामी कटेज रहेछ क्या, चट्ट खाजा साजा खाने हो अनि जाने हो। अनि बाजेको पेडा चाहिँ अगाडि रहेछ। अब हामी चाहिँ पेडा पनि अघि किनिसक्यौँ। अनि अब चट्ट खाजा थोरै खाने अनि जाने।
अब त्यहाँ भेट्छ कि भेट्दैन त्यहाँ जाने।
कटेज चाहिँ दामी छ है। है थेरेका।
मड्का मोमो,
सो गाइज उदयपुरको एकदम फेमस हाम्रो नानाको मटका मोमो चाहिँ दामी आएको चाहिँ, सायदै मिठो होला है।
भुटन, कलेजो, पाङ्रा, क्यालेन्डर।
एकदम टेस्टी छ जस्तो छ है यसो हेर्दाखेरि। टेस्ट गरौँ त। मटकामै बनाउँछ कि क्या हो?
यसमै त बनाएको रहेछ त ऊ मड्का मोमो।
एकदम टेस्टी, बब्बाल छ। ठाउँ पनि एकदम कुल एन्ड पिस छ। यस्तो गर्मी ठाउँमा हेरौँ। अनि यो चाहिँ मेरो कफी है, होलिस्टिकको। यहीँ खाने हौ। महको टेस्ट पो आउँदैछ त हौ, कहाँ कहाँबाट झुक्क्यो कि क्या हो। टेस्टी चाहिँ टेस्टी रहेछ। उता कृतिपुरको ए कान्तिपुरको झोल मोमो जस्तै रहेछ।
तातो कसरी खाइछ हौ?
तातो त हुन्छ त अनि।
महकै आयो।
सो गाइज हामी चाहिँ कोसी आइपुगेको छौँ।
अरू बोटै छैन,
ए बोट छ,
को त्यहाँबाट जान्छ?
यो चाहिँ सानो कोसी होइन त, ठुलो कोसी त नजिकै छ कि क्या हो?
सानो न ठुलो एउटै नि हो होला त।
होइन, तल्लो
सप्तकोशी नै हो यो, सबै सप्तकोशी।
खतरा बनाएको छ यार।
अर्को कोसी कहाँ छ?
ठुलो ब्यारेक भनेको नि
ओ तल देखि
त्यो त होइन हौ।
त्यो जहाँ जहाँ बिजुलीको पोल छ नि त्यो हाइवेहरू हो के।
अँ
ओ तल।
ल ल ल फालेको। हैट हैट टुई। ल ल गाइज, अब फेरि हामी एकैचोटि धरानमा भेट्नेछौँ। हुन्छ। सो गाइज, हामी चाहिँ ब्युटिफुल सिटी धरान पुगिसकेछौँ। हाम्रो डेस्टिनेसन पनि यहीँ हो। यहाँको अलिक भिआइपी एरिया है यो चाहिँ।